त्यस्तो हुँदैन, जुत्ता खोलेर हिँड्नुपर्छ बरु।
गाडी लाग्छ होला नि त फेरि। यो चाहिँ ओडार मुनि पाथीभरा मुनि मैले देखाउनु पर्छ मेरो सन्तानलाई।
देखाउनु पर्छ।
यो चाहिँ जिब्रो जस्तो निकालेको छ। यो भिर पहरै पहरा छ यो माथि, तर यहाँ चाहिँ एउटा नयाँ दृश्य हामीले पाउँछौँ।
अझै मुनिबाट पनि छ जस्तो। सेवारो अथवा सेवा,
सेवा सेवा।
तपाईँ अहिले कताबाट पो आउँदै हुनुहुन्छ?
म चाहिँ मोरङबाट आउँदैछु, खासमा किराँत राई आएकाको केन्द्रीय उपमहासचिव। हामी चाहिँ यतिखेर मुकुमलुङमा छौँ।
हजुर, मकुमलुङमा पहिलोचोटि आउनुभयो। मुकुमलुङ तपाईँले कस्तो लागिरहेको छ?
मुकुमलुङ चाहिँ एकदम यो एक खालको शक्ति, प्राकृतिक शक्ति अथवा दैविक शक्ति भएको ठाउँ रहेछ।
हजुर हजुर
यो चाहिँ पुरै हिमाल चाहिँ यो पहाड, भिर पहरा र यो प्रकृति हेर्दाखेरि सबै यहाँ चाहिँ पुरै लालीगुराँसै लालीगुराँसले भएको ठाउँ हो यो। र एक खालको यो चाहिँ प्राकृतिक शक्ति भएको ठाउँ रहेछ। र म पहिलोचोटि यहाँ हो, तर चाहिँ नि अब यहाँ आउँदाखेरि चाहिँ अब यो सबै हामीले यता हेरौँ, यो
हजुर
चाहिँ एक खालको शक्ति, प्राकृतिक शक्ति भएको ठाउँ चाहिँ खास यो पनि रहेछ।
हजुर
हामी माथि पनि सेवा गरेर आयौँ। खास गरी मन्दिर के अरे माङखिम चाहिँ माथि छ, माङखिम मन्दिरहरू माथि छ।
हजुर
संसारमा ईश्वर छ भने एउटै छ होइन, त्यसलाई मान्ने प्रकृति विभिन्न छ र चाहिँ खासमा प्रकृति नै सबैभन्दा ठुलो ईश्वर हो। र चाहिँ यो प्रकृति र यो भूमि, यो पृथ्वी, आकाश नै खास गरी चाहिँ यो प्रकृति शक्ति बिना हामी जिउन सक्दैनौँ। त्यसो भएको हुनाले यो खास गरी ओरिजिनल ठाउँ चाहिँ यो ठाउँ रहेछ। अझै हामी यहाँ लड्दै पढ्दै आइयो, यहाँ यो भिर पहरा हुँदै आइयो हामी।
हजुर
र यो चाहिँ माथि माङखिम त्यहाँ माथि भए पनि यो त्यो शक्ति चाहिँ यहाँबाट पनि त्यहाँ प्राप्त भइरहेको छ भन्ने मलाई लागिरहेको छ।
हवस् सर।